नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुहुने कुनै एकजना कलाकार र उहाँको साङ्गीतिक जीवनका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै कलाकार हुनुहुन्छ जसले समाजमा आफ्नो फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ जनकलाकार तथा वाद्यवादक भरत बुढाथोकी। नेपाली सङ्गीत जगतका सुप्रसिद्ध वाद्यवादक तथा कलाकार भरत बुढाथोकीको जन्म सिराहा जिल्लाको मस्कर गाउँपालिका वडा नम्बर 9 मा भएको हो। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रशिक्षक बुढाथोकीले यस क्षेत्रमा 3 दशकभन्दा बढी समय क्रियाशील रूपमा बिताइसक्नु भएको छ। मादल, ढोलक, तबला, धिमे, डम्फु, खैजडी जस्ता परम्परागत तथा लोकबाजा वादनमा प्रखर कलाकार बुढाथोकीले कैयौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो साङ्गीतिक प्रस्तुति दिइसक्नु भएको छ। स्टेज र स्टुडियो गरी 20,000 भन्दा बढी गीतमा सङ्गीत दिइसक्नुभएका लोकप्रिय कलाकार बुढाथोकीका गीतमा नेपाली रैथाने सभ्यता र संस्कृति झल्किएको पाइन्छ। जस्तोसुकै कठिन परिस्थितिमा पनि शान्त र संयम रूपमा प्रस्तुत हुने जनकलाकार बुढाथोकीको परम्परागत सांस्कृतिक विशेषताले उहाँलाई व्यावसायिक रूपमा सफल र सुप्रसिद्ध बनाएको छ। मिजासिलो स्वभाव र सङ्गीतप्रतिको उत्कण्ठ अभिरुचिका कारण सहकर्मी, साथी तथा सङ्गीत अनुरागी माझ ख्याति प्राप्त कलाकार बुढाथोकीले आफ्नो साङ्गीतिक यात्राका क्रममा चीन, मकाउ, हङकङ लगायतका थुप्रै राष्ट्रको भ्रमण गर्ने अवसर समेत प्राप्त गर्नुभएको छ। जेबी टुहुरे प्रतिष्ठान, सल्यान सरोकार समाज, नेपाल सांस्कृतिक संस्थान जस्ता विशिष्ट सङ्घ संस्थाबाट विभिन्न मान सम्मान र प्रशंसा प्राप्त गरिसक्नुभएका वाद्यवादक बुढाथोकी नेपाली सङ्गीत जगतका होनहार प्रतिभा हुनुहुन्छ। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ एउटा तबलाको मिठो धुनबाट गरौँ। यहाँलाई यो साङ्गीतिक क्षेत्रमा सानैदेखि रुचि थियो कि कहाँ जन्मिनुभयो, कस्तो माहौलमा यहाँको बाल्यकाल बित्यो, कसरी चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो?
म जन्मिएको मेरो सिराही जिल्ला मुक्सार। मेरो पृष्ठभूमि चाहिँ मेरो बाजे र बुवा चाहिँ गीत सङ्गीतमै अलि हुनुहुन्थ्यो।
मारुनी भएर नाच्नुहुन्थ्यो मेरो बुवा, मादले मारुनी भएर। म 5 क्लास पढ्दाखेरि नै अब माहौल चाहिँ यो अलिकति पृष्ठभूमि चाहिँ अब जनवादी कला क्षेत्रमै मेरो बुवाहरू पनि त्यसैमा हुनुहुन्थ्यो। अनि त्यो सँगसँगै अब सानो 5 क्लास म पढ्थेँ, त्यति बेला बाजेहरूले गीत सङ्गीतमा अलि मैले रुचि देखाएको हुनाले स्कुलमा पनि यसो त्यही खालको माहौल बनाइदिनु हुन्थ्यो। अनि त्यसपछि मेरो एकजना सुरुको एकजना डान्स, म सुरुमा डान्स चाहिँ अलि रुचि राख्थेँ। एकजना मेरो फणिन्द्र दाई भन्ने हुनुहुन्थ्यो, ज्यू ठकुरी। उहाँले चाहिँ यसो गीत सङ्गीतमा अलिअलि डान्स सिक्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि त्यो सँगसँगै एकजना मेरो आकाश थापा भन्ने दाई हुनुहुन्छ, अहिले यतै काठमाडौँमै हुनुहुन्छ उहाँ। डान्सको चाहिँ उहाँ फणिन्द्र भन्नुभयो। आकाश थापा चाहिँ अब यो वाद्यवादन सम्बन्धी उहाँले चाहिँ डोराएर हिँड्नुहुन्थ्यो, यसो गर्नुपर्छ यस्तो गर्नुपर्छ, अलिकति लाग्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यहीँबाट चाहिँ प्रभावित भएर।
जस्तो वाद्यवादनका पनि थुप्रै यन्त्रहरू छन्, यहाँले चाहिँ विशेष गरी कुन कुन वाद्यवादनका साधनहरू बजाउन रुचाउनुहुन्छ?
मादल र ढोलकै हो त्यति बेला हाम्रो उतातिर चल्ने चाहिँ। तबला चाहिँ देख्नु त त्यति बेला पनि अलिअलि देखिन्थ्यो, अलिअलि यसो हात चाहिँ हाल्थेँ, तर प्रपर चाहिँ तबला नै भनेर तबलै बजाउन थाले चाहिँ काठमाडौँ आएर नै हो।
यहाँको कुनै गुरु अथवा प्रेरणाको स्रोत हुनुहुन्थ्यो कि?
मेरो प्रपर गुरु नै भनेर गुरु चाहिँ थाहा पाइनँ। पहिलो त मेरो गुरु नै अब बाउ र बाजेहरू हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो आकाश थापा, उहाँकै प्रेरणा, उहाँले नै यसो बाटो देखाउनु भयो। तबला बजाउने, ढोलक बजाउने, राम्रो ढोलक पनि बजाउनुहुन्थ्यो। उहाँ सङ्गीतकार, गीत गाउनुहुन्छ होइन, उहाँले नै यो बाटो देखाउनु भयो।
जसरी यहाँले आफ्नो बुवा हजुरबुवा हुँदै यो साङ्गीतिक जीवनमा प्रवेश गर्नुभयो, तबला वादक अथवा मादल वादक भनेर जनमानसमा परिचित चाहिँ कहिलेदेखि हुनुभयो?
म काठमाडौँ 50 सालमा आएँ। त्यसपछि 52-53 हाम्रो पहिला म काठमाडौँ यहाँ आइसकेपछि त्यति बेला राष्ट्रिय जनसाहित्य मञ्च थियो, अहिले चाहिँ राष्ट्रिय जनसाहित्य महासङ्घ छ होइन, त्यसैमा आबद्ध भएँ। त्यसपछि मेची महाकाली यो जनवादी फाँटमै मेची महाकाली धेरैचोटि गरियो होइन। त्यही सिलसिलामा अब डान्स पनि गर्थेँ, तबला पनि बजाउँथेँ, मादल पनि बजाउँथेँ।
यहाँले प्रगतिशील गीत सङ्गीतसँगै कुन कुन आयामका गीत सङ्गीतमा काम गर्नुभएको छ?
प्रेरणाको स्रोत चाहिँ जनवादी गीत, तर म यहाँ आएर अहिले प्रोफेसनल चाहिँ सबै खालको गीतमा, अब फिल्मको गीत होइन, अब लोकदोहोरी, अब लोकदोहोरीको सेक्टरमा भन्नुहुन्छ भने पहिला मादल मात्रै हाल्थ्यो। मै नै जब म छिरिसकेपछि लोकदोहोरी फाँटमा ढोलक तबला चाहिँ मैले नै सुरुवात गरेँ यो लोकदोहोरी क्षेत्रमा चाहिँ।
जसरी यहाँले जनवादी गीतहरूबाट आफ्नो साङ्गीतिक जीवनको सुरुवात गर्नुभयो र अन्य आयामका विविध गीत सङ्गीतमा पनि काम गर्नुभयो, प्रगतिशील गीत सङ्गीतसँग चाहिँ कसरी जोडिनुभयो?
मेरो प्रेरणा स्रोत भनेको अब मेरो बाजे बुवाहरू नै अब यही क्षेत्रमा हुनुहुन्थ्यो, अलिकति प्रगतिशील विचारधारै राख्नुहुन्थ्यो। अनि उहाँहरूबाटै अब बेला बेलामा यसो सानै हुँदाखेरि बाजे बुवाहरूले लानुहुन्थ्यो, अलिकति यो बुझ्नुपर्छ तिमीहरूले बच्चाहरूले पनि भनेर कहिलेकाहीँ यसो चिठी लिनलाई पठाउनुहुन्थ्यो। त्यति बेला त अब खुल्ला रूपमा हिँड्नु पाइन्थेन, मान्छेहरू त खुल्ला रूपमा जानु पनि पाइन्थेन। म सानै भएको हुनाले मलाई चाहिँ चिठी लिनु पठाउनुहुन्थ्यो। मलाई फेरि के चिठी हो भन्ने कुरो चाहिँ मलाई पनि थाहा हुन्थेन। चिठी ल्याएर मलाई उहाँबाट चिठी लिएर आउने, त्यसपछि आएर मैले बाजेलाई दिन्थेँ। अनि बाजेले के गर्नुहुन्थ्यो थाहा छैन। अहिले चाहिँ के थाहा हो भनेदेखि त्यति बेलाको चिठी चाहिँ त्यो यही प्रगतिशील विचारधारालाई नै अलिकति माथि उठाउनुको लागि चिठी आदान प्रदान गरेर अलिकति माहौल बनाउने, त्यसपछि मिटिङ कहाँ राख्ने, कसरी बस्ने भन्ने खालको एउटा कोअर्डिनेटर काम चाहिँ हुँदो रहेछ भन्ने कुरो अहिले थाहा पाएँ।
यहाँलाई यो गीत सङ्गीतको क्षेत्रमा लागेर मैले चाहिँ के गरेँ अथवा कस्तो खालको उपलब्धि हासिल गरेँ जस्तो लाग्छ?
त्यति बेला अब गीतहरू पनि अलिकति देशभक्ति नै हुन्थ्यो।
अलिकति जागरण टाइपकै हुन्थ्यो। अनि त्यो चिज चाहिँ मन पर्थ्यो मलाई होइन। त्यसपछि पछि आएर चाहिँ अब जनवादी भन्ने कुरो चाहिँ पछि थाहा भयो। सानोमा चाहिँ अब त्यस्तो गीतहरू सुनिन्थ्यो होइन, जस्तै जेबी दाई गीतहरू सुन्थेँ। त्यसपछि पछि आएर हाम्रो शम्भु राई गीतहरू होइन, यी गीतहरू सुन्दाखेरि चाहिँ अलि ऊर्जावान गीतहरू सुनिन्थ्यो र अब अलिकति यो चिजले चाहिँ राम्रै गर्ला जस्तो लाग्थ्यो र लाग्यो। अहिले अब त्यति बेलाको लागेको चिज चाहिँ अहिले जसरी गणतन्त्र आयो नि, अब अहिले चाहिँ त्यो चिज मैले त्यो चिज त्यति बेला मैले गरेको योगदान चाहिँ अहिले चाहिँ राम्रो भयो कि जस्तो लाग्छ मलाई।
जसरी यहाँले जनवादी गीतहरूबाट आफ्नो साङ्गीतिक जीवनको सुरुवात गर्नुभयो र अन्य आयामका विविध गीत सङ्गीतमा पनि काम गर्नुभयो, जस्तै चलचित्रका लोकगीतहरूमा पनि काम गर्यो भन्नुभयो। आधुनिक गीत अथवा लोकगीतमा प्रयोग हुने बाजाका धुनहरू र जनवादी गीत सङ्गीतमा प्रयोग हुने बाजाका धुनमा चाहिँ कस्तो खालको भिन्नता हुन्छ?
ताल धुन केही फरक छैन होइन, ताल एउटै बज्ने हो। चलचित्र गीतमा पनि त्यही ताल बज्ने हो, यता आधुनिक गीतमा पनि त्यही ताल बज्ने हो, लोकदोहोरीमा पनि त्यही ताल बज्ने। थोरै अलिकति भिन्नता भनेको लोकदोहोरीमा अलिक मौलिकता चाहिँ हुन्छ, अलि मादललाई फोकस गर्ने, ढोलक तबलालाई चाहिँ एउटा सपोर्टको रूपमा लिने, अनि आधुनिकतिर चाहिँ ढोलक तबलालाई अलि उठाउने, मादललाई चाहिँ सपोर्टको रूपमा लिने खालको हुन्छ। जनवादी गीतमा त अब ताल र धुन केही फरक छैन। जनवादी गीतले चाहिँ अलिकति अब मान्छेलाई चेतना दिने खालको एउटा शब्द र सङ्गीत त्यही खालको हुन्छ।
हुन्छ, फेरि पनि एउटा मादलको मिठो धुन बजाएर सुनाइदिनुहोस् न।
एउटा हाम्रो एकदमै चर्चित गीत जेबी टुरेको आमा दिदी बहिनी होमा चाहिँ धेरै प्रयोग गरेको म एकचोटि मादल चाहिँ बजाएर सुनाइन्छु।
यहाँले विशेष गरी चाहिँ कुन कुन वाद्यवादनका यन्त्रहरू बजाउनुहुन्छ, जस्तो तबला भयो, मादल भयो, अरू?
ढोलक, कङ्गो, डफ भन्ने हुन्छ हाम्रो, खैँजडी, डम्फु, यी बाजाहरू सबै प्रयोग गर्छु म चाहिँ, सबै बजाउँछु।
जस्तो यहाँले नेपालका पनि विभिन्न जिल्लाहरू र देश विदेशमा पुगेर आफ्ना साङ्गीतिक प्रस्तुतिहरू दिनुभयो, त्यहाँ जाँदा कस्ता खालका प्रतिक्रियाहरू पाउनुभयो?
देश विदेश घुम्ने अब इन्डिया त छिमेकी राष्ट्र भइगयो, यतातिर चाइना गएको छु, हङकङ गएको छु। यही जनवादी कलाकै माध्यमबाट चाहिँ एउटा हाम्रो हङकङमा फियोना भन्ने संस्था छ नेपालीहरूको, त्यसमा चाहिँ रक्षा गुरुङ दाइ उहाँले नै दुईचोटि त उहाँले नै बोलाउनु भयो र यही हामी जेबी टुरे, त्यसपछि गएर हाम्रो जीवन शर्मा उहाँहरूसँग चाहिँ दुईचोटि उहाँहरूसँग हङकङ गएको छु। एउटा कुरो के रहेछ भनेदेखि गीत सङ्गीत भन्ने चिज चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा गए पनि गीत सङ्गीत चाहिँ मन पराउँदो रहेछ होइन। त्यसमा पनि नेपाली गीत सङ्गीत त अझ धेरै मन पराउँदो रहेछ विदेशतिर चाहिँ, किनभनेदेखि उनीहरूलाई मादल भन्ने कुरो नौलो लाग्दो रहेछ। अब तबलाहरू युज हुँदैन हाम्रो ठेट कल्चर प्रोग्रामहरूमा, जस्तै हामी खैँजडी युज गर्छौँ होइन, मादल युज गर्छौँ, यो चिजहरू चाहिँ अब ढ्याङ्ग्रोहरू युज गर्छौँ होइन, अनि अब टेम्पुली धमाहरू युज गर्छौँ। त्यो चिजहरू देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ यो छुट्टै खालको यो के हो भन्ने खालको लाग्छ होला सायद, अलि रुचि देखाउँछ उहाँहरूले चाहिँ। हाम्रो नेपाली गीत सङ्गीतलाई चाहिँ अलि राम्रोसँगै उनीहरूले चाहिँ रुचाउँछन्।
यहाँसँगै जनवादी गीत सङ्गीतमा लाग्नुभएका कलाकार अथवा इतिहासदेखि नै जनवादी गीत सङ्गीतको लागि योगदान दिनुभएका थुप्रै थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
जनवादी कला क्षेत्रमा लाग्ने मान्छेहरू निष्ठावान, एकदमै त्यो निस्वार्थ भावनाले हिँडेका छन्, हिँड्छन्। जस्तै मेरै कुरो गर्नुहुन्छ भने म विगत 46 सालदेखि चाहिँ निरन्तर छु अहिलेसम्म यही क्षेत्रमा, होइन। तर मैले कतै केही माग्दा पनि माग्दिनँ, केही मागेको पनि छुइनँ र मलाई राज्यले केही दिएको पनि छैन अहिलेसम्म। सायद मैले नमागेर हो कि होइन, कुनै एउटा सानो एउटा प्रतिभा पुरस्कार पनि मैले पाएको छुइनँ अहिलेसम्म। जनवादी गीत सङ्गीतमा लाग्ने व्यक्तिहरूलाई चाहिँ अलि राज्यले चाहिँ त्यति राम्रो दृष्टिकोणले नहेरेको हो कि।
राज्यले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
जनवादी गीत सङ्गीतले भनेको चाहिँ ऊर्जा दिन्छ कि, ऊर्जा एउटा मान्छेलाई हिँड्नलाई सिकाउँछ, एउटा मान्छेलाई सचेत बनाउने एउटा काम गर्छ भन्ने कुरो त्यो त एकदमै पैसासम्म चाहिँ त्यसले चाहिँ राम्रो काम गर्छ जस्तो लाग्छ मलाई। तर राज्यले जुन खालको एउटा संरक्षण गर्नुपर्ने यो चिजलाई चाहिँ संरक्षण गरे जस्तो चाहिँ मलाई जहाँसम्म मैले अहिलेसम्म हेर्दाखेरि मैले मेरो भोगाइमा चाहिँ गरे जस्तो लाग्दैन मलाई।
गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको छ?
नेपाली गीत सङ्गीत संरक्षण सम्वर्धन त्यति जुन हिसाबले हुनुपर्ने, जुन हिसाबले राज्यले संरक्षण गरेको चाहिँ गरेको छ जस्तो लाग्दैन मलाई चाहिँ। जति गर्नुपर्ने हो होइन, कमसेकम एउटा अब राज्यले कम्तीमा पनि कलाकारहरूलाई एउटा बाँच्ने वातावरण, एउटा हिँड्ने एउटा गोरेटो, म गीत सङ्गीतमा लागिसकेपछि चाहिँ म यो ठाउँमा पुगेर चाहिँ म यस्तो खालको एउटा ठाउँ बनाउँछु भन्ने खालको वातावरण चाहिँ राज्यले बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा धुन बजाएर सुनाइदिनुहोस् न।
यो चाहिँ एउटा के हो भने धुनको बारेमा भन्दा पनि 2-4 भन्ने हुन्छ, 6-8 भन्ने हुन्छ होइन, 3-4 भन्ने हुन्छ, 7-8 भन्ने, त्यो तालको जति नाम हो, त्यो हिँड्ने गति आफ्नो आफ्नो छ होइन। म चाहिँ अहिले 2-4को एउटा केही सानो हामीले अब यसो गीत सङ्गीतमा युज हुने बोल चाहिँ म बजाएर यसो सुनाउँछु।
अहिलेको यो देशको अवस्था, अहिलेको परिवेश हेर्दाखेरि कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन आवश्यक छ?
पहिलो कुरो त गीत सङ्गीत भन्ने चिज नै सकारात्मक ऊर्जा दिने एउटा माध्यम हो होइन। सकारात्मक नै प्रवाह गर्नुपर्छ। जो कोही सङ्गीतकार होस् होइन, लेखक होस्, उहाँहरूले चाहिँ देशलाई चाहिँ आत्मसात गरेर देशको लागि र जनताको लागि चाहिँ गीत लेख्दाखेरि त्यसले चाहिँ अलिक प्रभाव चाहिँ राम्रो पुर्याउँछ होला जस्तो लाग्छ। अब मनोरञ्जन पनि चाहिन्छ, मनोरञ्जन त तर सस्तो खालको मनोरञ्जन चाहिँ नगर्दै राम्रो हुन्छ।
यो गीत सङ्गीतको क्षेत्रमा लागेर जीवन निर्वाह गर्न चाहिँ कतिको सहज छ?
सहज त पक्कै पनि सहजै छ, तर अलिकति मेहनत चाहिँ गर्नुपर्छ। मेहनत पहिलो कुरो त मेहनतै हो होइन। जुन चिजमा लागे पनि अलिकति मेहनत गरेन भने चाहिँ मेहनत नगरिकन मैले ठुलो चिज हासिल गर्छु भन्यो भने चाहिँ फेरि आज होला भोलि फेरि हुँदैन। त्यो भए हुनाले मेहनत चाहिँ गर्नुपर्छ। मेहनत गरेपछि बाँच्नलाई त्यति साह्रो गाह्रो छ जस्तो लाग्दैन मलाई चाहिँ।
यति लामो साङ्गीतिक जीवनका भोगाई तथा अनुभूति चाहिँ कस्ता छन् यहाँका?
अहिलेसम्म त अब देश र जनताको लागि भनेर हेर्दाखेरि कैयौँ छाक पनि खाइएन होला, कैयौँ छाक अब दुःख भन्ने कुरो चाहिँ छ। किनभनेदेखि नेपाली परिवेशै, नेपाली भूगोलै त्यो खालको छ। त्यो भए हुनाले त्यति बेला चाहिँ अलिक कठिनै थियो भोगाइको हिसाबले। अब हामी कर्णाली को यात्रा गर्दाखेरि मुगु, रारातालहरू, अब जुम्ला हुम्ला जाँदाखेरि चाहिँ जुन खालको त्यति बेलाको यात्रा थियो त्यो।
त्यो चाहिँ एकदमै अब कठिनको यात्रा थियो। अब अहिले त अब बाटो सबै ठाउँ पुगेको छ, अहिले सहजै छ। अहिले चाहिँ त्यति बेलाको यात्रा चाहिँ अलिक कठिन थियो। मलाई लाग्छ अब गीत सङ्गीतले चाहिँ एउटा गीत सङ्गीत भनेकै एउटा ऊर्जा दिने एउटा शक्ति हो। त्यो भए हुनाले गीत सङ्गीतमै लागेर चाहिँ भोकै मरिन्छ भन्ने चाहिँ हुँदैन, गीत सङ्गीतबाट बाँच्न सकिन्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
अहिले सन्तुष्टि छु म।
फेरि पनि एउटा मिठो धुन बजाएर सुनाइदिनुहोस् न।
टप्पा एउटा चाहिँ टप्पा ताल हाम्रो सुर्खेततिर चाहिँ धेरै अलिक प्रचलित टप्पा झ्याउरे।
अहिले के गर्दै हुनुहुन्छ यहाँले?
गीत सङ्गीतमै व्यस्त छु, प्रायः रेकर्डिङमै म अहिले चाहिँ व्यस्त छु। अब रेकर्डिङमा गीतहरू हुन्छ, गीतहरूमा बाजा बजाउनु बोलाउँछ, अनि त्यसैमा अहिले म व्यस्त छु।
गीत सङ्गीतले चाहिँ यो समाज परिवर्तनमा कतिको भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि गीत सङ्गीतले समाजलाई रूपान्तरण गर्न सक्छ, तर त्यही खालको चाहिँ शब्द हुनु पर्यो होइन, त्यही खालको एउटा सङ्गीत हुनु पर्यो। जस्तै अब समाजलाई धेरै माथि उठ्ने गीतहरू धेरै छन्, त्यो पनि जनवादी गीतहरू नै प्राय छ क्या। जस्तै अब गाउँ गाउँ बाटो उठाउको कुरा हेर्नुहोस्, गाउँ गाउँ बाटो उठाउले अहिले पनि त्यो गीत विभिन्न भर्सनमा आएको छ होइन। हिजो सुन्दाखेरि पनि अहिले सुन्दाखेरि पनि त्यत्तिकै त्यसले महत्त्व राख्छ। अनि त्यो सँगसँगै त्यसले समाजलाई परिवर्तन गर्नुको लागि एउटा जागरण गीतको जुन चिज छ त्यो चिजले चाहिँ समाजलाई धेरै नै परिवर्तन गर्नु सक्छ जस्तो लाग्छ मलाई।
जो चाहिँ अहिलेको यो नयाँ पुस्ता छ यिनीहरूलाई चाहिँ जनवादी गीत सङ्गीतको बारेमा कतिको जानकारी छ?
नयाँ पुस्तालाई अलि यो विषयमा चाहिँ अलिकति चाहिँ थाहा नभएको कि जस्तो लाग्छ। किनभने अलि पश्चिमा गीतहरूले चाहिँ अलिकति अब हाम्रै अब अहिले नै भन्नुपर्दाखेरि हाम्रो जुन लोकदोहोरी भन्ने छ, लोकदोहोरी पनि कता कता पश्चिमातिर ढल्केको हो कि जस्तो अहिले भान हुन्छ होइन। त्यो चिज चाहिँ अब सर्जकहरूले नगर्दै चाहिँ राम्रो होला कि जस्तो लाग्छ। म त किनभने सर्जक होइन, म अब वाद्यवादन क्षेत्रको मान्छे म होइन। त्यो चिजले चाहिँ भोलि गएर हामीलाई हाम्रै गीत सङ्गीतलाई कहाँ पुर्याउँछ भन्ने कुरो चाहिँ अलिकति सोच्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ।
पछिल्लो समय यो गीत सङ्गीतमा एकदम धेरै विकृति विसङ्गतिको कुराहरू सुन्दै आएका छौँ, त्यसलाई कसरी हेर्नुहुन्छ?
सर्जकहरू नै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। जो यो गीतहरू लेख्नुहुन्छ, जो गीतहरू बनाउनुहुन्छ, उहाँहरू चाहिँ यो विषयमा अलिकति सजग भएन भने चाहिँ भोलि यो चिजले चाहिँ उहाँले त बिगार्नुभयो, तर त्यो सँगसँगै हाम्रो समाज बिग्रिन्छ भन्ने कुरोलाई चाहिँ हेक्का नराखिकन बनाउनु भयो भने चाहिँ आफू त बिग्रे बिग्रे अरूलाई पनि बिगार्छ भन्ने खालको एउटा लहरा तन्दा पहरा गरिदिन्छ भनेर उखान्छ नि, हो त्यो खालको एउटा चिजले चाहिँ हाम्रो समाजलाई नै बिगार्छ कि जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि पनि एउटा मिठो धुन बजाएर सुनाइदिनुहोस् न।
यो चाहिँ अब अलिक पूर्वेलीतिर जाउँ। अब पूर्वतिर चाहिँ अब मारुनी भन्छ प्रायः चाहिँ हुन्छ। यो मारुनी मादल चाहिँ होइन, मारुनी मादल ठुलो हुन्छ होइन, त्यसलाई चाहिँ खी पनि भन्छ यता नेवारी समुदायमा। तर हाम्रो उता चाहिँ अब मारुनी मादलको नामै मारुनी हो, त्यो चाहिँ अलिक ठुलो बज्ने हुनाले त्यो चाहिँ यो होइन होइन, त्यो भए त्यस्तै खालको चाहिँ धुन चाहिँ बजाइदिनु म एउटा सुनाउँछु हजुरहरूलाई।
पुस्ता जो चाहिँ गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
कम्तीमा पनि आफ्नो माटोलाई सुहाउने माटोको गीतहरू चाहिँ अलिकति सुनिदिनु होला, जागरण गीतहरू अलिकति राम्रोसँग सुनिदिनु होला। नयाँ पुस्ताले चाहिँ पुरानो पुस्ताको के के चिजहरू छन् त्यो चिजलाई चाहिँ अलिकति अध्ययन गरिदिनु होला भन्ने चाहिँ ठान्दछु म।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यति मिठा धुनहरू बजाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुरहरूलाई पनि धन्यवाद। मलाई एउटा आफ्नो भावना पोख्ने एउटा माध्यमबाट एउटा गीत सङ्गीतको चिजलाई चाहिँ अलिकति तपाईँको अनुभव सेयर गरिदिनु भनेर जसरी सम्झिनु भयो त्यसको लागि हजुरहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनकलाकार तथा वाद्यवादक भरत बुढाथोकी। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।